वरिष्ठ नेता बालेन शाहलाई भेट्नुको निम्ति अहिले बिमारीदेखि अपाङ्ग, दुखी, गरिब र असहाय र विभिन्न गरिबी निमुखाहरू अहिले बालेन शाहलाई भेट्नुको निम्ति तछाड मछाड गरेका छन्। र आज त एकजना आमै जो बिमारी हुनुहुन्थ्यो उहाँ त आफ्नो बिमारी ओछ्यानमा परेको पनि त्यो हटाएर आफ्नो बालेन शाहलाई भेट्नुको निम्ति, दर्शन गर्नुको निम्ति र स्वागत गर्नुको निम्ति आज बालेन शाहलाई भेट्नुको निम्ति उनी हिँडेका छन्। र बालेन शाह यति साह्रो लोकप्रिय र क्रेज बनेका छन् कि उनलाई भेट्नुको निम्ति काममा व्यस्तता भएका र अभावले झेलिएका र अभावले धेरै नै दुःख पीडामा परेका र दुखी गरिब र रोग बिमारले थलिएका मान्छेहरू पनि आज बालेन शाहलाई भेट्न दौडधुप र तछाड मछाड गरिरहेका छन्। आखिर के कारणले गर्दाखेरि यति साह्रो क्रेज र यति साह्रो लोकप्रिय विश्वास र बालेन शाहलाई भेट्न र हेर्न पाऊँ भनी हामी पुण्य पाउन सक्छौँ र हाम्रो मन सन्तुष्टि हुन्छ भन्ने मनसाई नेपाली जनताले लिइसकेका छन्। आखिर के कारणले गर्दा हो त आज बालेन शाहलाई भेट्नुको निम्ति यति साह्रो तछाड मछाड किन भइरहेको छ? र मान्छेहरू अहिले मन्दिरमा जान तछाड मछाड गर्दैनन्, पाथिभरा मन्दिर जानुको निम्ति तछाड मछाड गर्दैनन् र भगवानलाई भेट्न मान्छेहरू तछाड मछाड गर्दैनन्, तर बालेन शाहलाई भेट्नुको निम्ति र बालेन शाहलाई दर्शन र उनलाई स्वागत गर्नुको निम्ति आज नेपाली जनताहरूको भिड र घुइँचो लागिरहेको छ र उनलाई भेट्नुको निम्ति ठेलामठेल भइरहेको छ। आखिर के छ बालेन शाहमा अथवा बालेन शाहमा नेपाली जनताले के देखे, के कारणले गर्दाखेरि यति ठुलो बालेन शाहमाथि नेपाली जनताले विश्वास गरिरहेका छन् र आफ्नो अभाव बिर्सेर, आफ्नो गरिबीपना बिर्सेर, आफ्नो बेरोजगार बिर्सेर, आफ्नो रोग र बिमार बिर्सेर बालेन शाहलाई भेट्नुको निम्ति तछाड र मछाड गरिरहेका छन् आज नेपाली जनताहरू। आखिर के देखेका छन्? त्यस कारणले गर्दाखेरि हामी सिधै अनुमान लाउन सक्छौँ कि सिधै हामीले यो कुरा हामी विचार र मनन गर्न सक्छौँ कि फागुन 21 पछाडि अब के हुने हो अथवा कसको हातमा यो देश जाने हो र नेपालको प्रमुख को हुने हो भनेर हामी सिधै अनुमान लाउन सक्छौँ। र मानिसहरू अहिले मन्दिर र भगवान र माता पाथिभराको पछि लाग्नु छोडेर बालेन शाहलाई भेट्न र दर्शन गर्न पाउँदा हाम्रो मन हलुका हुन्थ्यो भनेर भनिरहेका छन्। आखिर यति ठुलो क्रेज के को निम्ति र के कारणले यस्तो भएको हो र पुरानो दल र पुरानो नेताहरू कहाँ गए, उनीहरूले नेपाली जनतामाथि कस्तो किसिमले शोषण गरे 30-35 वर्ष र त्यसले गर्दाखेरि अब यो नेपाली जनताले के खोजेका हुन् र रवि र बालेनमाथि के देखेका छन् भन्ने कुराहरू हामी सिधै अनुमान लाउन सक्छौँ र उनीहरूको क्रेज भगवान भन्दा पनि निकै ठुलो जस्तो देखिएको छ।